खास गरी यसमा नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता भन्ने स्पिरिट देखाउन खोजेको देखिन्छ सर र हेर्दा सिद्धान्तमा। त्यस्तै विकासको ढाँचा अनि गति र संस्कृतिमा संस्कृति बदल्ने एउटा स्पिरिट पक्ड्ने भन्ने किताबमा लेखिएको छ। तर पहिलो कुरा प्रक्रियाका हिसाबले पनि यो विगत सरकारले अघिल्लो वर्ष जे सुरुवात गरेको थियो त्यो त्रुटिपूर्ण देखिन्छ प्रक्रियाका हिसाबले। दोस्रो कुरा नीति कार्यक्रम जो आयो त्यसमा सल्लाह सुझावहरू मान्यहरूबाट जे आयो त्यो समेटिएको छैन, सम्बोधन भएको छैन। र अर्को कुरा सिद्धान्तमा समेटिनुपर्ने कुरा मलाई के लाग्छ भन्दाखेरि यो देशको आवश्यकता भनेको उत्पादनमा अहिले वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने हो। सुशासन, सामाजिक न्याय, सरल छिटो सेवा प्रवाह दिने यो देशको मुख्य आवश्यकता हो। कानुन अनि सोच संरचना बदल्नेतिर आवश्यकता हो। अनि राजस्व वृद्धि गर्ने, प्राकृतिक साधन स्रोतहरूको अधिकतम सदुपयोग गरेर देशको समस्या समाधान गर्ने, जनशक्तिको कोणबाट हेर्दाखेरि कार्यक्षमताको विकास गर्ने एउटा मुख्य आवश्यकता हो यो देशको। त्यसैले यो विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकतालाई अगाडि सारिरहँदाखेरि यी कुरालाई सम्बोधन गर्न सकेको छ कि छैन भनेर हेर्दाखेरि मैले यसलाई दोहोऱ्याएर जति पढ्दाखेरि पनि त्यस्तो देख्न सकिएन। हामीले देखिराखेका छौँ, धेरै तथ्य तथ्याङ्कहरूले पुष्टि गरिरहेको छ। त्यो तथ्य तथ्याङ्क यहाँ राख्न सम्भव छैन। नाङ्गो आँखाले पनि देख्न सकिने यथार्थ के हो भने हाम्रो पुँजीगत खर्च जति छुट्याउँछौँ त्यो भइराखेको छैन, बढेको पनि छैन, राजस्व पनि वृद्धि भएको छैन, निर्यात बढेको छैन, जिडिपी बढेको छैन।